त्यसैले अहिले सबै कुरा गर्न सकिन्छ, तर गर्न नसकेर सबभन्दा बढी सरकार बदनाम भएको छ, भ्रष्टाचारमा बदनाम भएको छ, वाइट बडी प्रकरणमा बदनाम भएको छ, 33 किलो सुनमा बदनाम भएको छ, यानसेल प्रकरणमा बदनाम भएको छ, भ्रष्टाचार धेरै अगाडि बढेको छ, महँगी बढेको छ, करको त्यत्तिकै भाउ बढेको छ, जनताहरूको ढाड सेक्ने काम भएको छ, नयाँ उपलब्धिहरू केही भएका छैन। त्यो कार्यक्रममा उहाँले भन्नुभयो 12 वर्षपछि मुद्दा बिउजाइएछ, 12 वर्षसम्म सरकारमा धेरै मान्छेहरू भए के हेरेर बसे, निर्दोषलाई यदि फसाइन्छ भने त्यो हामीलाई मान्ने छैन, दोषी हो भने कारवाही हुनुपर्छ भन्नुभयो। केही अस्पष्ट भएको कारणले हिजो उहाँले प्रेस वक्तव्य निकालिसक्नु भएको छ। कुनै पनि हालतमा हामी कानुनलाई, कानुनी राज्यलाई, अदालतले गरेको कामलाई हामी सघाउ गर्न तयार छौँ र त्यसलाई हाम्रो सहयोग हुन्छ भनेर सभापतिले वक्तव्य निकालिसकेको हुँदा यसलाई धेरै इस्युका रूपमा अगाडि बढाउनु पर्ला जस्तो मैले देखेको छुइनँ। गृहमन्त्री भएकै मान्छे इन्भल्भ छन् भने पनि हामीले कारबाहीको दायरामा गलत गर्नेलाई त सबैलाई ल्याउनुपर्छ नि। म कृष्णप्रसाद सिटौला हुन् कि शेरबहादुर हुन् कि प्रचण्ड हुन् कि ओली हुन्, हामीले हिजो देखेका छौँ नि, कतिपय मान्छेहरू मलामी जान पाएनन्, कतिपय मान्छेहरूले क्रिया बस्न पाएनन्, मलामी जानेले मलामी जान नपाउने, क्रिया बस्नेले क्रिया बस्न नपाउने, जन्ती जानेले जन्ती जान नपाउने, कस्ता कस्ता घटनाहरू नेपालको इतिहासमा भएका छन्। अन्य कुराहरूको बारेमा बिहान बेलुकै रेलका कुरा हुन्छन्, पानी जहाजका कुरा हुन्छन्, ठुला सपनाका कुराहरू हुन्छन्, समृद्धिका कुरा हुन्छन्, तर 2 वर्षको अवधि झन्डै अब मङ्सिरमा यो निर्वाचन भएको 2 वर्ष हुँदैछ। 2 वर्षको अवधिमा एउटा पनि नेपाल र नेपाली जनतालाई उपलब्धिमूलक काम एउटा पनि हुन सकेन।
समाजको आवाज.com।
अब सत्ता पक्ष विदै हुन खोज्यो, प्रमुख सचेतक पूर्व मन्त्रीज्यूलाई अब केही कुरा राख्नु थियो। सम्पूर्ण आदरणीय सुरेन दाई, अधिवक्ताज्यू, सम्पूर्ण साथीहरू, नेपालको वर्तमान अवस्थामा समसामयिक राजनीतिको बारेमा तपाईँहरूले छलफल गर्न बोलाउनु भयो। सत्ता पक्षका नेता आफ्ना कुरा राखेर हिँड्नु पनि भयो, मैले सबै कुरा सुन्न पनि पाइनँ। तर नेपालको अलिकता हामी गफमा बढी केन्द्रित भएका छौँ, सबै नेताहरू अहिले काममा अलिक कम केन्द्रित भएका छौँ। संविधान सभाबाट संविधान निर्माण भइसकेपछि हामीले धेरै ठुलो अपेक्षा नेपाली जनताले सरकारसँग गर्यो। त्यसमा पनि अहिलेको दुई तिहाईको सरकारमा पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनदेखि बाहेक सबै अधिकार छ, संविधान संशोधन गर्न शुद्ध अधिकार छ। तर काम केही नगर्ने, अरूलाई गाली गरेर बस्ने भन्दा यो सरकारको पनि काम केही भएन। सम्मान्य राष्ट्रपतिज्यूदेखि प्रधानमन्त्रीज्यूसम्म, प्रधानमन्त्री सम्मान्य राष्ट्रपतिज्यू देख्नुभयो भर्खरै विदेश भ्रमणमा हुनुहुन्छ, आफ्नो निवासबाट एयरपोर्ट जान हेलिकप्टर प्रयोग गर्ने बेला आइसक्यो। पञ्चायतकालमा पनि यस्तो कामहरू भन्न थालेका थिएनन्। अब प्रधानमन्त्रीजी पनि विदेश भ्रमणमा छिटो छिटो आकर्षित हुनुभएको छ। केही समय पहिला उहाँ युरोपको भ्रमणमा जानुभयो, बेलायतको राजीनामा दिएको प्रधानमन्त्रीलाई भेटेर आउनुभयो र त्यहाँको महारानीलाई भेट्ने अवसर प्रदान गर्नु भएन। त्यहाँ जाँदाखेरि त्यहाँको महारानीलाई भेटेको भए त्यही अझ भ्रमण सफलदायी हुन्थ्यो होला। फ्रान्स जानुभयो, त्यहाँको उपप्रधानमन्त्रीलाई भेटेर प्रधानमन्त्रीलाई भेटेर आउनुभयो। फ्रान्सको प्रधानमन्त्री भनेको चाहिँ पञ्चायतकालमा नेपालको उपप्रधानमन्त्री सरहको मान्छे संवैधानिक हिसाबमा त्यहाँ राष्ट्रपति नै कार्यकारी हुन्छ, त्यो शुद्ध भएन भन्दा वैदेशिक भ्रमण पनि पूर्ण रूपमा प्रधानमन्त्रीजीका असफल भएका देखिए। एउटा ठुलो उहाँहरूको सफलता अहिले बिहानदेखि बेलुकासम्म ढोली पिट्ने काम चाहिँ चाइनिज राष्ट्रपतिको भ्रमणलाई लिएर बिहानदेखि बेलुका ढोली पिट्ने काम भएको छ। त्यो पनि तपाईँहरूले देख्नुभयो। राष्ट्रपति आएको ठाउँदेखि बस्ने ठाउँसम्म बाटो पिच गरेर गमलाहरू राखेर फुले फुल अलिअलि फुलहरू राखिदिएर एक दुई ठाउँ दुबोहरू राखेर भोलिपल्ट सुक्ने बनाउनुभन्दा उपलब्धिमूलक धेरै नहोला, तर एउटा उपलब्धि चाहिँ हामीलाई पनि गर्व लागेको छ। ठुला ठुला देशका सरकार र देश प्रमुखहरू, राष्ट्र प्रमुखहरू नेपालमा आउँदा शान्ति सुरक्षाको अवस्था राम्रो रहेछ भन्ने अनुभूति र नेपाल एउटा सामरिक महत्त्वको देश हो, यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्दाखेरि हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमानता, हाम्रो अखण्डतालाई कायम राखेर विदेशी राष्ट्र प्रमुखहरूलाई ल्याएर नेपालको समृद्धि र उन्नतिका लागि प्रयोग गर्न सक्यौँ भने, उन्नति र प्रगतिका लागि प्रयोग गर्न सक्यौँ भने त्यो उपलब्धिमूलक हुनेछ। नभए यस्ता भ्रमणहरू धेरै देशका राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपतिहरू आउने जाने र त्यसैमा रमाएर बस्ने मात्रै हो भने यो पनि धेरै ठुलो उपलब्धिको रूपमा मैले लिएको छुइनँ। तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहेँ। अन्य कुराहरूको बारेमा बिहान बेलुकै रेलका कुरा हुन्छन्, पानी जहाजका कुरा हुन्छन्, ठुला सपनाका कुराहरू हुन्छन्, समृद्धिका कुरा हुन्छन्। तर 2 वर्षको अवधि झन्डै अब मङ्सिरमा यो निर्वाचन भएको 2 वर्ष हुँदैछ। 2 वर्षको अवधिमा एउटा पनि नेपाल र नेपाली जनतालाई उपलब्धिमूलक काम एउटा पनि हुन सकेन। एउटा तपाईहरुलाई ग्यास पाइपलाइनको एउटा भर्खरै उद्घाटन भयो, त्यो पनि पूर्व पहिले नै को सरकारले गरेको सम्झौता, यसलाई उद्घाटन गर्ने नामाकरण गर्ने मात्र काम हो, सरकार आफैले गरेको थिएन। त्यसैले अहिले सबै कुरा गर्न सकिन्छ, तर गर्न नसकेर सबभन्दा बढी सरकार बदनाम भएको छ, भ्रष्टाचारमा बदनाम भएको छ, व्हाइट बडी प्रकरणमा बदनाम भएको छ, 33 किलो सुनमा बदनाम भएको छ, यानसेल प्रकरणमा बदनाम भएको छ, भ्रष्टाचार धेरै अगाडि बढेको छ, महँगी बढेको छ, करको त्यत्तिकै भाउ बढेको छ, जनताहरूको ढाड सेक्ने काम भएको छ, नयाँ उपलब्धिहरू केही भएका छैनन्। तपाईहरुले अन्य प्रसङ्गमा देख्नुभयो काण्डै काण्डमा सरकार फसेको छ। मैले अब सभामुखको बारेमा केही कुरा भन्न चाहिनँ, अहिले उहाँ चाहिँ नजरबन्दमै हुनुहुन्छ, त्यो बारेमा अब अदालतमा भएकोले सभामुखको बारेमा उहाँले राजीनामा दिइसक्नु भएको छ, पार्टीले के गरिरहेछ त्यतातिर म जान चाहिनँ, अदालतको निर्णयलाई सबैले मान्नुपर्छ। तर सभामुख एउटै पार्टीको र उपसभामुख एउटै पार्टीको नहुने कुरा संविधानमा हामीले उल्लेख गरेका छौँ। जुन बेला उहाँहरूले सभामुख र उपसभामुख एउटै पार्टीको बनाउनु भयो त्यतिखेरसम्म मलाई लाग्छ उहाँहरू कार्यगत एकता भएको थियो, निर्वाचन आयोगमा गएर दल दर्ता गर्नुभएको थिएन। अहिलेको अवस्था नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँहरूले निर्वाचन आयोगमा गएर दल दर्ता गर्नुभएको छ। दल दर्ता गरिसकेपछि त्यसको अध्यक्ष एउटा केपी शर्मा ओली र अर्को प्रचण्ड भनेर निर्वाचन आयोगमा छ, पदाधिकारीहरू सबै उल्लेख गरिएका छन्। त्यसैले अब विभिन्न बहानामा यो र त्यो भनेर संविधान मिच्ने काम र एउटै पार्टीका सभामुख र उपसभामुख बनाउने काममा यो सरकार लाग्दैन भन्ने हामीलाई विश्वास छ। भले हाम्रो दाबी हुन्छ होला, तर नपुग्ने कुरामा दाबी राखेर पनि केही हुँदैन। हामीले सभामुखमा दाबी राख्ने मात्रै काम हो, उहाँहरूको बहुमत छ, उहाँहरूले जसलाई बनाउन चाहनुभयो त्यही हुन्छ। त्यसमा हामी ठुलो झगडा लफडा गर्ने पक्षमा छैनौँ, किनभनेदेखि उहाँहरूको बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा हो। तर एउटा कुरा चाहिँ हुनुपर्छ, संविधानमा उल्लेख गरेको कुरा संविधान मान्ने कुरा र संविधानलाई उल्लङ्घन गर्ने कुरा यो सरकारले गर्नु हुँदैन। त्यो मध्ये एउटा पद उहाँहरूले छोड्नुपर्छ, चाहे सभामुख छोड्नुहोस् चाहे उपसभामुख छोड्नुहोस्, त्यो सत्तारूढ दलको कुरा हो। उहाँहरूले संविधान त कानुन अनुसार छोड्नै पर्दछ। जहाँसम्म तपाईँहरूले अफ्ताब आलमको कुरा अहिले उठाउनु भएको छ, हामी कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानवाधिकारको पक्षमा सुरुदेखि लडेको पार्टी हो। कानुनभन्दा ठुलो नेपालमा कोही हुँदैन भन्ने कुरा हो। हिजो पनि कुनै बेला हाम्रा नेता धेरै साथीहरूलाई पञ्चायतका बेलामा अराष्ट्रिय तत्त्वदेखि भनेर धेरै ठुला मुद्दामा ज्यान मार्ने मुद्दामा लगेर आजीवन कारावासका कुराहरू लग्दाखेरि ओमकार श्रेष्ठहरू अहिले पनि जीवित हुनुहुन्छ, उहाँहरूलाई गर्दाखेरि अदालतले उहाँहरूलाई छाडेको थियो। हामी कानुनी राज्यका पक्षमा छौँ। तपाईँहरूले देख्नुभयो कुनै बेला शेरबहादुर देउवालाई पनि शाही आयोग गठन गरेर लगेर जेलमा हाल्ने काम भएको थियो। सर्वोच्च अदालतले शाही आयोगलाई खारेज गर्यो, त्यसपछिबाट जेलबाट मुक्ति पाउनुभयो उहाँहरूले। कुनै बेला तपाईँहरूलाई प्रेसमाथि अङ्कुश लाउने काम भयो शाही शासनकालका बेलामा, मिडियाहरूमाथि प्रतिबन्ध भयो, मिडिया हाउसहरूमा सेनाहरूले कब्जा गर्न थाले, समाचार भन्न पाइँदैन थियो। हामी त्यतिखेर पनि कानुनी राज्यका पक्षमा लड्यौँ र अहिले पनि कानुनी राज्यका पक्षमा लड्छौँ। 21औँ शताब्दीमा जिउँदा मान्छेलाई कसैले लगेर मान्छेले त्यसमा पनि इँटा पोल्ने ठाउँमा साँच्चै पुरेको र पोलेको हो भने त्योभन्दा गम्भीर प्रकृतिको अपराध हुनै सक्दैन। त्यस्तो कुरामा हामीले यसलाई छुटकारा दे, हटाइदे, यो गरेर भनेर हामी ल्याउनु निष्पक्ष छानबिनका लागि काङ्ग्रेसले सहयोग गर्छ र त्यस्ता खालको अपराध भयो भने बचाउने पक्षमा लाग्दैन र लाग्नु पनि हुँदैन भनेर म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। अरू तपाईँहरूको क्वेसन्स केही छन् भने म जवाफ दिन तयार छु।
तर पार्टी सभापतिको अभिव्यक्तिले त तपाईँले भने जस्तो सङ्केत गर्दैन नि। अब यो व्यापक जनआलोचना भइसके पछाडि उहाँले आफूलाई करेक्सन गर्नुभयो। स्वस्फूर्त रूपमा त पहिला जे आयो त्यही कुरा नै थियो नि त, होइन?
म तपाईँलाई अनुरोध गरेँ, फेरि पनि भने पार्टी सभापतिज्यूले एउटा कुरा भन्नुभयो, हाम्रो प्रशिक्षण थियो देशभरि निर्वाचित भएका नेपाली काङ्ग्रेसका गाउँपालिका, नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र केही पार्टीका नेताहरूलाई प्रशिक्षण कार्यक्रम भक्तपुरमा चलिरहेको थियो। त्यो कार्यक्रममा उहाँले भन्नुभयो 12 वर्षपछि मुद्दा बिउजाइएछ, 12 वर्षसम्म सरकारमा धेरै मान्छेहरू भए के हेरेर बसे, निर्दोषलाई यदि फसाइन्छ भने त्यो हामीलाई मान्ने छैन, दोषी हो भने कारवाही हुनुपर्छ भन्नुभयो। केही अस्पष्ट भएको कारणले हिजो उहाँले प्रेस वक्तव्य निकालिसक्नु भएको छ। कुनै पनि हालतमा हामी कानुनलाई कानुनी राज्यलाई अदालतले गरेको कामलाई हामी सघाउ गर्न तयार छौँ र त्यसलाई हाम्रो सहयोग हुन्छ भनेर सभापतिले वक्तव्य निकालिसकेको हुँदा यसलाई धेरै इस्युका रूपमा अगाडि बढाउनु पर्ला जस्तो मैले देखेको छुइनँ।
जस्तो 12 वर्षमा त काङ्ग्रेसै धेरै पटक सरकार विरोधी बनेको छ।
फेरि म तपाईँलाई भने काङ्ग्रेस त्यसमा
कृष्णप्रसाद सिटौला नै त्यतिखेर गृहमन्त्री हुनुहुँदो रहेछ।
गृहमन्त्री भएकै मान्छे इन्भल्भ छन् भने पनि हामीले कारबाहीको दायरामा गलत गर्नेलाई त सबैलाई ल्याउनुपर्छ नि। म कृष्णप्रसाद सिटौला हुन् कि शेरबहादुर हुन् कि प्रचण्ड हुन् कि ओली हुन्, हामीले हिजो देखेका छौँ नि कतिपय मान्छेहरू मलामी जान पाएनन्, कतिपय मान्छेहरूले क्रिया बस्न पाएनन्, मलामी जानेले मलामी जान नपाउने, क्रिया बस्नेले क्रिया बस्न नपाउने, जन्ती जानेले जन्ती जान नपाउने, कस्ता कस्ता घटनाहरू नेपालको इतिहासमा भएका छन्। सबै प्रकारका अपराध गर्ने सबै अपराधीलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। सकेसम्म हामीले कुनै पनि मेरो र तेरो होइन, हाम्रो भन्ने होइन, गलत गर्ने मान्छे जुनसुकै पार्टीको जोसुकै होस्, जुनसुकै लेभल होस्, कारबाहीको प्रक्रियामा आउनुपर्छ भन्ने हिजो पनि काङ्ग्रेसको सिद्धान्त त्यही थियो, आज पनि त्यही हुन्छ, भोलि पनि त्यही रहन्छ। तपाईँहरूले त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समाजको आवाज .com।